आज हामीसँग हुनुहुन्छ एकजना special person. Let's welcome him. परिचयबाट सुरु गरौँ न।
Thank you यमुनाजी, thank you युवा टिम। जस्तो भनौँ न, सोसल इन्गेजमेन्ट, यो कम्युनिटी ग्रोथको लागि युवाले चाहिँ जुन युथहरूलाई हामी भनौँ न आफ्नो कन्ट्रीबाट अस्ट्रेलिया एउटा अपर्च्युनिटीको लागि, पढ्नको लागि आउँछौँ होइन। कतिजना चाहिँ फ्यामिली छोडेर एक्लै आइरहनु भएको हुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ होम सिकनेस चाहिँ यस्तो इभेन्टहरूले चाहिँ हुन दिँदैन। अस्ति पनि बार्बिक्यू गर्नुभयो, that's a huge crowd होइन। मैले देखाएको थिइनँ होइन त्यो क्राउड।
एकदम धेरै मान्छे।
अनि जति तपाईँहरूले जुन वेबिनार, सेमिनार्सहरू मेन्टल हेल्थको लागि गर्नुभएको छ, it's hats off to you guys होइन। तपाईँहरूको टिम यो जुन कार्य गरिराख्नु भएको छ, it's not possible for everyone to do this and it's such amazing job.
Thank you. सबैजनाले सपोर्ट नगर्नु भएको भए त यो प्रोग्राम सक्सेस पनि हुँदैन थियो होला। Thank you so much अनि thank you हजुरलाई पनि सपोर्ट गरिदिनु भएकोमा।
Thank you so much. जस्तो युवा टिम भयो, नावा लगायत अरू धेरै अर्गनाइजेसनहरू छ होइन। अनि यो कुराहरूले चाहिँ हामी जस्तो पर्सनहरूलाई आएर बोल्ने, आफ्नो ठाउँहरू चाहिँ एक्सप्लोर गर्ने, आफ्नोसँग के खुबी छ त्यो राख्ने चाहिँ प्लेटफर्म बनिरहेको छ होइन। जस्तो एज अ इन प्रोफेसन म रियल इस्टेट एजेन्ट हो, तर यस्तो प्रोग्रामहरूमा जाँदाखेरि we get to know more people। अनि तपाईँको एक्सपोजर, तपाईँको बिजनेसलाई चाहिँ ग्रोथ गर्नको लागि होइन, people need you। किनभने यदि तपाईँ त्यो बिजनेसमा हुनुहुन्छ, त्यो कम्युनिटीको मेम्बर एज अ कुनै पनि सेक्टरमा हुनुहुन्छ भने people need to know you, then they will seek help from you। अनि यो प्रोग्रामहरू, यस्तो इभेन्टहरूले चाहिँ तपाईँलाई त्यो अडियन्ससम्म जाने, आफ्नो कम्युनिटीसम्म जाने त्यो कुराहरू हुन्छ। जस्तो अघि भर्खर हामीसँग चिफ गेस्ट सुधीर चौधरीजी हुनुहुन्थ्यो। भुटानको टिमहरूलाई पनि तपाईँहरूले एसोसिएट गर्नुभएको छ। अस्ट्रेलिया एउटा नेपालीको मात्रै नभएर सबै it's like a multi dimensional, multicultural बनिसकेको अवस्थामा यो सबै कुराहरू चाहिँ युवाले समेटेको छ, which is really good.
हामी समेट्न ट्राई गर्दैछौँ।
होइन, त्यो देखिन्छ। जुन तपाईँहरूको भनौँ न पछिल्लो 2-3 वर्षको यो मेहनत, हरेक प्लेटफर्ममा युवा पोडकास्ट, युवा कनेक्ट होइन, अनि लिङ्कडिनदेखिको लिएर टिकटक, फेसबुक, युट्युब सबैमा चाहिँ युवा देखिन्छ क्या। अनि त्यो हार्डवर्क, त्यो मेहनत देखिन्छ, which is really good.
जो दिखता है वो बिकता है।
डेफिनेटली। अहिलेको डिजिटल वर्ल्डमा चाहिँ तपाईँहरूले बोल्नै पर्छ, तपाईँहरू देख्नै पर्छ। इभन यो हाम्रो अहिले मल्टी मिलियन डलर बिजनेसहरू पनि they are changing their perspective। जस्तो मार्केटिङमा चाहिँ पहिला एकदम सोफिस्टिकेटेड, एकदम भनौँ न प्रोफेसनल हुन्थ्यो भने now their staff is engaged and they are pitching what's they are doing on their everyday life. The way of marketing and content creation has changed. हजुर।
हजुरले, let's share experience होइन, युवामा कनेक्ट गर्नुभन्दा अगाडि र युवामा कनेक्ट भइसकेपछि personal development and business development, what's the difference?
जस्तो अहिले अस्ति हामीले अघि भर्खर अफ the record पनि कुरा गरिरहेछौँ होइन। अनि पर्सनल डेभलपमेन्ट चाहिँ जति तपाईँ मान्छेहरूसँग गएर बोल्नुहुन्छ, आफू देख्नुहुन्छ, अनि you learn from people and you improve yourself as well। अनि भनौँ न, learning is a life long process। जस्तो मैले पोडकास्ट सुरु गर्दा भने अघि त्यो स्टोरी, अनि अहिले 25th, 26सम्म पुग्दा I'm improving day by day। तर भनौँ न, जुन सिचुएसनमा तपाईँ हुनुहुन्छ, यस्तो प्लेटफर्म, यस्तो प्रोग्रामहरूले चाहिँ तपाईँ अडियन्ससम्म जाने, मान्छेसँग गएर चाहिँ त्यो एक्सप्लोर गर्ने, आफूलाई इम्प्रुभ गर्ने, त्यो अरूबाट सिक्नु पनि हुन्छ। अनि तपाईँले त्यो कुराहरू गर्दा गर्दा तपाईँले इम्प्रुभ पनि हुन्छ। अनि त्यो भएर चाहिँ त्यो कनेक्ट हुनु अनि यस्तो प्रोग्रामहरूमा आउनु, तपाईँहरूको जस्तो यो अर्गनाइजेसनहरूमा चाहिँ भनौँ न, you are not expecting anything in return, but you are giving back to the community होइन। यो सबैको लागि डुएबल पनि छैन। अनि जतिले गर्नुभएको छ त्यो चाहिँ एप्रिसिएट गर्नुपर्छ। अनि यसले चाहिँ कम्युनिटीलाई पनि भनौँ न, आजभन्दा 3-4 वर्ष अगाडि र अहिलेको हाम्रो जति पपुलेसन ग्रोथ पर्थमा भइरहेछ, यसको लागि चाहिँ हामीले समेट्न, अझै धेरै समेट्न सक्नुपर्छ। जुन युवाले गरिरहेछ, it's really good.
Thank you so much. युवाबाट चाहिँ मोस्टली म के सिक्छु भने युवा makes me mentally stable, physically fit and socially stable. त्यो चाहिँ मैले बेसिकली सिकेको होइन। Thank you so much for being with युवा। अब थोरै हजुरको प्रोफेसनको बारेमा।
Thank you so much. By profession I am a real estate agent. Real estate agent हुनुभन्दा अगाडि चाहिँ म विभिन्न डिफ्रेन्ट सेक्टरमा थिएँ। I was just like सबैको करियर पाथवे त्यही नै हुन्छ होइन। I started my career as just a cafe worker, होइन। त्यसो फ्रन्ट स्टाफमा मैले हिमालयन जावाबाट चाहिँ कफी बनाउने ट्रेनिङ लिएको थिएँ, होइन। अनि त्यहाँबाट सुरु गरेर one of the coffee place in Wellington, त्यहाँबाट चाहिँ मैले करियर स्टार्ट गरेको थिएँ। अनि
कफी बारिस्टाबाट रियल इस्टेट एजेन्ट?
हजुर, it's been like 7-8 years of journey as well. किनभने मलाई अहिले के हुन्छ भने एभ्री विक दुई तिनजनाले क्वेसन्स गरेर रियल इस्टेटमा कसरी सुरु गर्ने भनेर सोध्नुहुन्छ कि। अनि म उहाँहरूलाई भन्छु भने पहिला चाहिँ स्पेन्ड सम टाइम स्टडिङ, होइन। तपाईँ भोलि रियल इस्टेटमा आइसकेपछि you need to know the terms and conditions, कसरी चाहिँ प्रोसेस सुरु गर्ने, then you can help someone. So you have to be professional and as a market authority. त्यो कुराहरू इन्फर्मेसन तपाईँसँग भएपछि then you can give it to someone else, होइन। जति इन्फर्मेसनहरू त जति आफूले सेयर गर्यो त्यति नै बढ्ने हो। अनि त्यो हुनाले then I started in real estate. कसरी भने चाहिँ 2019-20मा कोभिडको टाइममा अलिकति टाइम भयो, then I start to explore like stock, crypto currency and real estate investing and so on. And then मैले चाहिँ रियल इस्टेट चाहिँ अलिकति स्टेबल बिजनेस भएको हुनाले त्यसमा चाहिँ धेरै मैले स्टडीहरू, पोडकास्टहरू, कोर्सहरू गरेँ, इन्भेस्टमेन्ट कोर्सहरू। अनि त्यसपछि एज अ इन्भेस्टर सुरु गरेँ। अनि मलाई मन पर्न थाल्यो क्या। अनि फेरि मोस्ट अफ the high एचिभरहरू उनीहरूले वेल्थ चाहिँ एकुमुलेट गर्ने अनि त्यसलाई चाहिँ अलिकति सेफ साइड भनेको चाहिँ रियल इस्टेट नै हुँदो रहेछ, होइन। Someone who is doing really good on business, they are investing on real estate as well. त्यो कुराहरू चाहिँ मलाई अलिकति एक्सप्लोर भइसकेपछि त्यो सराउन्डिङ्स पनि भयो, होइन। अनि बिस्तारै मैले रियल इस्टेट इन्भेस्टिङ सुरु गरेँ and then I join as a property manager. Property management मैले 2 वर्ष जस्तो गरेँ। अनि त्यो हुँदाखेरि चाहिँ how to handle tenants, अनि तपाईँको रेनोभेटहरू गरेर कसरी चाहिँ इक्विटीहरू इन्जेक्ट गर्ने, त्यो कुराहरू सबै सिकिसकेपछि अनि then let's help to the community and let's explore. किनभने नेपाली कम्युनिटी जस्तो I think we have around 25 to 30,000 people in Perth.
अहिले कम्पेरिटिभली त धेरै भइसकेछ।
हो, योभन्दा पनि अझै इन्क्रिजिङ छ, होइन। अनि यहाँ चाहिँ अलिकति ग्याप पनि देखेँ मैले रियल इस्टेटमा चाहिँ। अनि यो चाहिँ I think it's a leakage business जस्तो लाग्यो मलाई। अनि त्यही बिजनेसलाई चाहिँ एड्रेस गरौँ, आफ्नो कम्युनिटीलाई हेल्प गरौँ भनेर एज अ सेल्स एजेन्ट चाहिँ मैले सुरु गरेँ। तर यो सुरु गर्नुभन्दा अगाडि पनि I was studying, I was sharpening my profession and skills for last 3-4 years.
As we know, bamboo चाहिँ सबभन्दा ठुलो ट्री हो, but it takes a while to grow, होइन? ग्रो भएपछि चाहिँ फटाफट फटाफट। Right. So as a normal person, होइन, मलाई चाहिँ रियल इस्टेट एजेन्ट बन्नु छ भने do you recommend them to buy the course or do you recommend them? So usually कस्तो हुन्छ भने हामीले चाहिँ इन्टरनेटमा let's buy a course, you have 7 days course, it cost you this and you could be a real estate agent, you could earn this and that. So हजुरले के भन्नुहुन्छ, buy the course and study or study whatever is free in YouTube or get a guidance from the proper person? What's your preference?
Right, जस्तो अब मेन कुरा चाहिँ के हुन्छ नि, you need to decide what you really want to do in your life. तपाईँले रियल इस्टेट नै गर्ने हो भने चाहिँ you have to make a decision. अनि फर्स्ट तपाईँले यो गर्न सक्छु कि सक्दैन भनेर आफूले डिसाइड गर्नु पऱ्यो। त्यो चाहिँ मेन की हो, होइन। Once you decide that's what you really want to do on your life, then तपाईँले चाहिँ कोर्स पनि लिन सक्नुहुन्छ। तर स्पिक विथ समन लाइक इन्डस्ट्रीमा अलरेडी हुनुहुन्छ, त्यो इन्डस्ट्रीमा कसरी सुरु गर्ने, रियल स्ट्रगल के हो त। किन मोस्टली सोसल मिडियामा भनेको चाहिँ we portray success, तर त्यसको बिहाइन्ड the scene हार्डवर्कहरू चाहिँ त्यति देखिँदैन क्या, होइन। त्यो हुनाले चाहिँ त्यो प्रोफेसनमा भएको अलिकति इस्ट्याब्लिस भइसकेको मान्छेहरूसँग सिक्ने, उहाँहरूको स्टोरी, उहाँहरूको स्ट्रगलहरू के थियो, we need to be more transparent and visible of that as well. जस्तो मान्छे अघि तपाईँले भन्नुभयो, बाँस बढ्नलाई त्यहाँसम्म पुग्नलाई पहिला जरा राम्रो हुनुपर्छ, त्यस्तै त्यो कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुनु जरुरी हुन्छ। जस्तो कोर्सहरूबाट चाहिँ टेक्निकल टर्म्सहरू सिक्नुहुन्छ, प्रोसेसहरू सिक्नुहुन्छ, तर प्र्याक्टिकल वर्ल्डमा चाहिँ it's different. You are in like people business. तपाईँले चाहिँ आफूमा नलेज भएछ भने then you can convince and help someone. त्यो भएर स्टडी चाहिँ एकदम जरुरी छ, but you need to know the struggle and the hardship behind it as well.
हजुरलाई यो ठाउँसम्म आइपुग्नु, लाइक अहिले त हजुरको पडकास्ट पनि छ, एभ्रिथिङ is there, यो फेजसम्म आइपुग्न चाहिँ कति वर्ष लाग्यो? एभ्री वान थिङ्क लाइक उहाँले त हिजो स्टार्ट गर्नुभएको, आज 27 एपिसोड भइसक्यो भन्ने खालको हुन्छ नि। So how long did it take?
Podcast मैले सुरु गरेको चाहिँ I think अहिले 6 मन्थ जस्तो भयो, होइन। यो चाहिँ मैले जब रियल इस्टेटको सेल्समा गइसकेँ, then you need to be visible and seen. अनि मैले कम्युनिटीमा के दिन सक्छु त भनेर सुरु गर्दाखेरि चाहिँ this I think I was a model back in Nepal, होइन।
अनि पहिले पपुलर हुनुहुन्थ्यो, त्यही भएर पपुलर।
त्यो कुराहरूले मलाई हेल्प गर्यो, होइन, in like I'm not shy on cameras and I think मैले नेपाल फेस्टिभलमा अनि तिजमा पनि फेसन सोहरू गराएको थिएँ, होइन, I really good opportunity. अनि त्यो कुराहरू चाहिँ कम्युनिटीमा कसरी दिन सकिन्छ भनेर त्यो कुराहरूलाई एड्रेस गरेर पोडकास्ट सुरु गरेँ। तर रियल इस्टेटमा चाहिँ भने नि, 2019-20देखि चाहिँ मैले स्टडी गर्न सुरु गरेको थिएँ। So it's been good 4-5 years.
So let's say कसैलाई चाहिँ सक्सेस रातारात त हुँदैन। अभियसली त्यसको लागि ब्याकग्राउन्डदेखि मेहनतदेखि लिएर स्टडिजहरू सबै नै चाहिन्छ। So at least 3 to 5 इयर्सको knowledge and experience पछि चाहिँ you can have some like success.
Right, यो डेफिनेटली यो हो, होइन। अनि जस्तो तपाईँले 2-3 वर्षमा चाहिँ आफूले के गर्नुहुन्छ, तपाईँले सुरु गरेको छु भनेर मात्रै हुने क्या, you need to really good work, होइन। तपाईँले आफ्नो इफोर्ट चाहिँ लाउनै पर्छ। अनि भनौँ न, कोही मान्छे आइसकेको छ भने इन रियल इस्टेटमा चाहिँ एकदम कम्पिटिसन धेरै छ, होइन। अनि तपाईँले सेम क्लाइन्ट, सेम प्रस्पेक्टको लागि अरू 10वटा एजेन्टले अथवा 10वटा एजेन्सीले गरिरहेको हुन्छ, होइन। Then you need to stand out. तपाईँ कसरी स्ट्यान्ड आउट हुने त? त्यसको लागि चाहिँ तपाईँले आफू एज अ प्रोफेसन, तपाईँको experience, how you present yourself. Real estate agent भनेको चाहिँ you are a brand yourself, होइन। अनि त्यो हुनको लागि चाहिँ you need to do really good work.
Okay. Thank you so much for speaking with us and thank you so much for being with Yuwa. धेरै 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 धन्यवाद। हामी दुईजना मिलेर चाहिँ कम्युनिटी बनाउनुपर्छ है।
Thank you so much. यो सबै भनौँ न, I believe in team work. अनि यो टिम वर्कबाट नै हुन्छ, होइन। अनि तपाईँले अब पोडकास्ट सुरु गरिराख्नु भएको छ, अनि कुलजीसँग पनि कुरा भइरहेको थियो मेरो, like make a team, let's work together. Sometimes तपाईँको अलिकति बढिसकेपछि you get attention as well. अनि त्यो एटेन्सन, त्यो जुन भनौँ न, अलिकति रेस्पोन्सिबिलिटी नै बढ्दै जाँदो रहेछ। People expect you to improve. अलिकति गेस्ट सेलेक्सनदेखिको लिएर आउने इन्फर्मेसनहरू चाहिँ अझ राम्रो होस् भनेर त्यो कुराहरू मेन्टेन गर्न चाहिँ you need team, you need really good people. I am always there and यदि हामीले कुनै कुराहरू सँगै कोलाबरेट गर्न सकिन्छ भने I will be there.
Thank you so much for your support.
So much. Thank you Yuwa.